विदेशमा आउँदाखेरि बोक्नुपर्ने चिज नबोकेर मैले एकदम दुःख पाएँ हैन। त्यसै गरी तपाईहरुले पनि दुःख नपाउनु होला भनेर चाहिँ मैले हजुरहरूलाई केही कुराहरू सुझावको रूपमा दिँदैछु कि कति मान्छेहरूले चाहिँ बोक्नुपर्ने चिज नबोकेर र नबोक्नुपर्ने चिज बोकेर पनि मान्छेहरूले दुःख पाइरहेको हुन्छ कि। त्यस्तै गरी मैले पनि दुःख पाएँ। मेरो कहानी के छ भने म नेपालबाट युएई आउँदाखेरि मेरो इन्डियामा लगभग 4 घन्टा जति ट्रान्जिट पर्यो। त्यस बेलामा मैले चाहिँ साह्रै भोक लाग्यो। इन्डियाको एयरपोर्टमा मलाई चाहिँ एकदम भोक लागिसकेपछि मसँग पैसा थियो, मैले युएईको दिराम बोकेर आइरहेको थिएँ लगभग 300-400 रुपियाँ होइन। त्यसले पनि त्यो पनि थियो, मसँग नेपाली केही पनि पैसा थियो, तर मैले एयरपोर्टमा किनेर खाना नै पाएन कि। एकदम भोक लागिरहेको थियो। मैले दायाँ बायाँ हेरेँ, एकजना मान्छेले नमकिन खाइरहेको देखेँ अनि उसँग मैले नमकिन मागेँ र उसले मलाई नमकिन दियो र मैले खाएँ होइन। चिन्दै नचिनेको मान्छेसँग मैले मागेर खानुपर्ने स्थिति आयो त्यहाँनिर। त्यस्तो अवस्थामा चाहिँ मैले आफैले नेपालबाट आउँदाखेरि केही ध्यान दिए भए, केही कुराहरू बुझेको भए मलाई त्यस्तो गाह्रो अप्ठ्यारो पर्थेन नि। त्यसैले म आज हजुरहरूलाई भन्छु, यदि तपाईँ विदेशतिर ट्राभल गर्दै हुनुहुन्छ वा रोजगारीको सिलसिलामा यदि तपाईँ विदेशतिर आउँदै हुनुहुन्छ भने तपाईँहरूले बोक्नै पर्ने चिजहरू र नबोक्नै पर्ने चिजहरू के बोक्दाखेरि पनि दुःख पाइने चिजहरू चाहिँ छन्। म हजुरहरूलाई सिरियल भाइ भन्दैछु, यदि तपाईँहरू विदेश आउनुहुन्छ भने तपाईँलाई एकदम सजिलो हुन्छ। फर्स्ट नम्बरमा चाहिँ के छ भने तपाईँहरू यदि विदेश आउँदै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो ब्यागमा केही खानेकुराहरू बोक्नुहोस्। किन भन्नुहुन्छ भने तपाईँहरूको कहिलेकाहीँ ट्रान्जिट पर्छ, तपाईँ अरू जुनसुकै देशमा जाँदाखेरि पनि ठाउँ ठाउँमा 2-3 घन्टाको, 4-5 घन्टाको, 5-6 घन्टासम्मको पनि ट्रान्जिट पर्न सक्छ। यस्तो अवस्थामा तपाईँहरू एयरपोर्टमा चाहिँ खानेकुराहरू पाइए पनि एकदम महँगो हुने र त्यो देशकै करेन्सी नहुने कारणले चाहिँ सटैमा पनि गाह्रो हुने, त्यस्तो कारणले गर्दाखेरि केही खानेकुराहरू, ड्राई खानेकुराहरू बोक्नुहोस्। उदाहरणको लागि तपाईँले चाहिँ चाउचाउ बोक्न सक्नुहुन्छ, बिस्कुट बोक्न सक्नुहुन्छ, त्यस्तै चक्लेटहरू बोक्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ नमकिनहरू जस्ता खानेकुराहरू चाहिँ बोकेर यदि आफ्नो ब्यागमा हालेर आउनुभयो भने तपाईँहरू चाहेको बेलामा चाहिँ ट्रान्जिट भएको बेलामा रेस्टको टाइममा वा प्लेनभित्र पनि निकालेर टक्क युज गर्न सक्नुहुन्छ। एउटा त्यो भयो एक नम्बरमा। अनि दुई नम्बरमा चाहिँ बोक्नुपर्ने कुराहरू के छ भनेपछि यदि तपाईँ कुनै देशमा ट्राभलको लागि वा रोजगारीको सिलसिलामा जाँदै हुनुहुन्छ भने तपाईँहरूले त्यो देशको करेन्सी बोक्नुहोस्। कम्तीमा पनि 300 जति चाहिँ त्यो देशको पैसा बोक्नुभयो भने तपाईँलाई त्यो देशमा गइसकेपछि तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ, तपाईँले को चाहिँ अन्य डकुमेन्टेसनको कामहरू गर्नुपर्ने हुन्छ। त्यस बेलामा चाहिँ कम्पनीहरूले तपाईँलाई, कुनै कम्पनीले तपाईँको त्यो बेहोर दिन्छ भने कुनै कम्पनीहरूले चाहिँ दिँदैन, आफैले नै पे गर्नुपर्ने हुन्छ। र तपाईँ काम नगरुन्जेलसम्म, महिना नमरेसम्म चाहिँ कहिले कोही 1.5-2 महिनासम्म तपाईँहरूलाई चाहिँ पैसा दिँदैन कि। र त्यस बेलासम्म आफू बाँच्नुपर्ने, सर्भाइभ गर्नुपर्ने कारणले गर्दाखेरि तपाईँले चाहिँ 300देखि माथिहरू जति सकिन्छ आफ्नो हिसाबले, पछि बढी भयो भने पनि नेपालमा पठाइदिन, सेन्ड गर्न सजिलो हुन्छ। त्यसैले 300-400 रुपियाँ चाहिँ जुन देशमा जानु छ त्यो देशको करेन्सी तपाईँले बोक्न एकदम जरुरी छ है। त्यो भन्न चाहेँ मैले दोस्रो नम्बरमा त्यो भने। तेस्रो नम्बरमा म भन्छु, तपाईँहरू चाहिँ जुन देशमा जानुहुन्छ त्यो देशको मौसम अनुसारको कपडाहरू मौसम अनुसारको बोक्न एकदम जरुरी छ। युएईमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले के गर्नु पर्यो त, राम्रो राम्रो पातलो खालको चाहिँ 2-3 वटा भेस्ट बोक्नु पर्यो, 2-3 वटा हाफ प्यान्टहरू बोक्नु पर्यो। अनि भित्र लगाउने आफूलाई एकदम कम्फर्टेबल इनर चिजहरू छ नि, अन्डरवेयरहरू, सेन्टहरू यिनीहरू चाहिँ बोक्नु एकदम जरुरी छ। अनि अर्को कुरा, तपाईँ चाहिँ यदि विदेशमा चाहिँ घुम्न डुल्नको लागि आउनुभयो भने त्यस्तै तरिकाले आउनुहोस् होइन। यदि तपाईँ काम गर्नको लागि रोजगारीको सिलसिलामा तपाईँ यदि विदेश आउनुभएको हो भने तपाईँहरूले धेरै लुगा कपडाहरू बोक्नु जरुरी छैन कि। राम्रो राम्रो खालको चाहिँ दुई जोर जति तपाईँ लुगा बोक्नुहोस्, राम्रो राम्रो खालको दुई जोर लुगा बोक्नुहोस्, यिनीहरू पुगिहाल्छ। तपाईँ महिनामा एकपटक अनि 2-3 महिनामा एकपटक यसो घुम्न जाने हो साथीहरूसँग, त्यति भइहाल्यो। तपाईँ चाहिँ घुम्न, रिल्याक्स गर्न, मोज मजा गर्न यहाँ आउने होइन। त्यही भएर धेरै बोकिरहनु जरुरी छैन भन्न चाहन्छु म। अनि यहाँ हरेक चिजहरू पाउँछ होइन, तर अलिकति महँगो छ कि, अलिकति महँगो छ भनेको बेलामा ठ्याक्क पसलमा गइरहन आइरहन जान पाउँदैन। त्यही भएर पनि तपाईँहरूले चाहिँ बोक्दाखेरि सजिलो हुन्छ, किनभने एयरपोर्टमा 30 केजी जति सामान तपाईँले लिएर आउन मजाले पाउनुहुन्छ। खालि आउनुभन्दा आफूलाई युज हुने चिजहरू चाहिँ लिएर आउँदा राम्रो हो कि भन्न चाहन्छु म। त्यो भयो। अब यदि तपाईँ यहाँ आउनुहुन्छ भने रोजगारीको लागि आउने भने प्रायः जसो रोजगारीमा आउने सबैजनाले चाहिँ लगाउनु पर्ने कालो खालको जुत्ता लगाउनु पर्ने हुन्छ कि, कालो खालको जुत्ता लगाउनु पर्छ। यहाँ चाहिँ अलिक महँगो पर्छ, जुत्ताहरू महँगो पर्छ, तर अनि आफ्नै देशबाट नेपालबाट चाहिँ छानी छानी रोजी रोजी चाहिँ आफूलाई एकदम कम्फर्टेबल सुज लिएर आउनुभयो भने, त्यही अनुसारले बाक्लो बाक्लो खालको मोजाहरू लिएर आउनुभयो भने तपाईँलाई यहाँ आउँदाखेरि एकदम सजिलो हुन्छ। तपाईँहरूलाई ड्युटीहरू गर्न, आफ्नो कामहरू गर्नुको लागि एकदम सजिलो हुन्छ भन्न चाहन्छु। अनि यदि तपाईँ युएईमा पनि 2-3 महिना चाहिँ एकदम चिसो हुन्छ, यहाँनिर बिहान बेलुका चाहिँ एकदम चिसो हुन्छ, त्यस बेलामा एउटा ज्याकेट लगाउनु पर्ने हुन्छ, राम्रो खालको एउटा ज्याकेट पनि बोकेर लिएर आउनुहोस् भन्छु म। यो भयो। यदि तपाईँ वैदेशिक रोजगारमा आउँदै हुनुहुन्छ भने चाहिँ औषधिहरू हुन्छ नि, कहिलेकाहीँ मान्छे एकदम इमर्जेन्सी बिरामी हुनसक्छ नि, कहिलेकाहीँ तुरुन्तै ज्वरो आउन सक्छ, तुरुन्तै तपाईँले चाहिँ डायरिया हुनसक्छ होइन, कहिलेकाहीँ अब तुरुन्तै रुगाखोकीहरू लाग्न सक्छ। यस्ता औषधिहरू छ भने चाहिँ तपाईँले चाहिँ सीमित यस्ता औषधिहरू चाहिँ बोक्न एकदम जरुरी छ। र तपाईँले चाहिँ कुनै तपाईँलाई चाहिँ एकदम तपाईँ केही रोग छ, तपाईँ केही बिरामी हुनुहुन्छ भने त्यसको चाहिँ औषधिहरू बोक्न चाहिँ पनि एकदम जरुरी छ। यहाँ कस्तो छ भने तुरुन्तै तपाईँले चाहिँ औषधि तुरुन्तै गएर सिधा पसलमा गएर सिधा किन्न सक्नुहुन्न। यहाँको औषधि उपचार एकदम महँगो छ कि नेपालको तुलनामा यहाँ धेरै महँगो छ। तपाईँहरूले धेरै यस्तो महँगो गर्नु किन्नुभन्दा तपाईँ चाहिँ उतैबाट बोकेर लिएर आउनु भने सजिलो हुन्छ। तपाईँलाई सिधै पैसा तिरेर औषधि किनेर खान सक्नुहुन्न। तपाईँलाई चेक जाँच गरेर बिना प्रिस्क्रिप्सन कुनै पनि औषधिहरू तपाईँ उपभोग गर्न सक्नुहुन्न। त्यही भएरले म भन्छु हजुरहरूलाई चाहिँ औषधि बोक्नु जरुरी छ। र औषधि बोक्दा तपाईँले के ध्यान दिनुहुन्छ भने भर्खरै म्यानुफ्याक्चर भएको हुन्छ नि, भर्खरै उत्पादन गरेको डेटहरू भएको चाहिँ लामो समयसम्म डेट भएको औषधिहरू बोकेर लिएर आउनुभयो भने लामो समयसम्म तपाईँले उपभोग गर्न सक्नुहुन्छ र तपाईँलाई एकदम राहत हुनसक्छ भन्न चाहन्छु म। एउटा त्यो सुझाव भयो, यति कुराहरू भए। अब तपाईँले चाहिँ बोक्न नहुने चिजहरू पनि छन् है, एक तपाईँले ध्यान दिनु पर्ला। यदि तपाईँले खुल्ला खानेकुराहरू हुन्छन् नि, मासुका आइटमहरू हुन्छन् नि, त्यो पकाएर त्यतिकै प्याक गरेका त्यतिकै हालेका चिजहरू हुन्छन् नि, ती चिजहरू नबोक्नु, त्यो इलिगल हुन जान्छ। त्यसै गरी तपाईँले नेपालबाट यता आउँदाखेरि त्यो गुन्द्रुकहरू, त्यसपछि त्यो भाँगो छ एउटा, त्यो भाँगो भनेको चाहिँ त्यो लागु औषधमै गन्छ क्या अझै पनि। नेपालमा चाहिँ सामान्य रूपमा चाहिँ अचार सचार खाइरहने उ गरिरहेको आउँछन्, त्यही साथ त्यहीले यता लिएर आउने पनि काम गरिरहेको आउँछन् त्यस्तै चिजहरू। तर त्यो चाहिँ एक दिन चेक भयो जाँचबाट तपाईँ फस्न सक्नुहुन्छ है। तर त्यसैले तपाईँ कहिल्यै पनि ऊ नलिएर आउनु होला, त्यो भाँगो भन्ने चिज चाहिँ कहिल्यै पनि नलिएर आउनु होला। त्यस्तै तपाईँले धारिला तिखा चिजहरू, चक्कुहरू, छुरीहरू, ब्लेडहरू अनि काँटाहरू, चम्चाहरू चाहिँ त्यस्ता पनि बोक्न सक्नुहुन्न, तपाईँले त्यो पनि नबोक्नुहोस् भन्न चाहन्छु म। त्यसै गरी तपाईँहरूले चाहिँ त्यो पानीहरू भयो अनि क्यानहरू भयो, त्यसपछि रक्सीहरू चाहिँ यिनीहरू पनि इलिगल चिजहरू हो, यिनीहरू पनि नबोक्न म अनुरोध गर्दछु, किनभने त्यसले पनि गाह्रो पार्छ। हस्, मैले हजुरहरूलाई विदेशबाट आउँदाखेरि बोक्नुपर्ने र बोक्न नहुने चिजहरूको बारेमा जानकारी गराएँ। कृपया मसँग जोडिनुहोला। यस्तै यस्तै हजुरलाई जानकारीमूलक एकदम फाइदाजनक कुराहरू म केही न केही हजुरहरूलाई राम्रै कुराहरूमा चाहिँ पस्किरहनेछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला। हस्, नमस्ते, धन्यवाद।